आमा पानीपट्टि गर्दै मेरो निधार सुमसुम्याइरहनुहुन्थ्यो। भुङ्ग्रो झैँ भा रहेछस्, आज स्कुल नगएस्, सधैँ स्कुल जान्न भन्दा आफै भुङ्ग्रो झैँ रातो हुने बा भन्नुहुन्थ्यो। त्यसैले खुब खुसी लाग्थ्यो जब ज्वरो आउँथ्यो। आमाको माया एक पुरिया बिस्कुट र कालो चिया भनेर ओछ्यानमै आइपुग्थ्यो। भलै त्यसपछि खानुपर्ने सिटामोल तितो होला, तर अघिल्लो दिनसम्म खाएको भुटेको भातको स्वाद फेर्न जो पाइन्थ्यो, त्यसैले त खुब खुसी लाग्थ्यो जब ज्वरो आउँथ्यो। अनि बा, अरू दिन बाको सामिप्य पाउन मैले कुनै काम बिगारेको हुनुपर्थ्यो, त्यसपछि बल्ल स्पर्श पाइन्थ्यो। त्यो पनि बाको हातको होइन, बाको हातमार्फत अम्रिसोको सिर्कनाको। तर ज्वरो आएको दिन अम्रिसोको सिर्कनाको ठाउँ थर्मोमिटरले लिन्थ्यो अनि बाको बोली एकाएक नरम बन्थ्यो। त्यसैले त खुब खुसी लाग्थ्यो जब ज्वरो आउँथ्यो। नरुचेको बहानामा नखान, नसकेको बहानामा नपढ्न, शनिबारै भए पनि ननुहाउन, दिनैभरि सुतिरहन छुट पाइन्थ्यो। त्यसैले त खुब खुसी लाग्थ्यो जब ज्वरो आउँथ्यो। घरमा अभाव भएर हो वा बजारसँगको दूरी लामो भएर अरू दिन चिनी हालेको चिया खान या त घरमा पाहुना कुर्नु पर्थ्यो या त आफै पाहुना बन्नु पर्थ्यो। तर झगडा नगरेरै अगेनाको डिलमा बसेर मरमसलायुक्त गुलियो खुदो खान पाइन्थ्यो। त्यसैले त खुब खुसी लाग्थ्यो जब ज्वरो आउँथ्यो। आज घरभन्दा धेरै पर ठुलो सहरको साँघुरो कोठाभित्र न निधार सुमसुम्याउने हात, न आराम गर भन्ने ओठ, न त ओछ्यानमा आइपुग्ने चिया बिस्कुट नै। निधार तात्दा चुलो चिसै, मन भरिँदा पेट रित्तै, आमाले जबरजस्ती खुवाउँदा तितो हुने सिटामोल पनि आफैले खानुपर्दा तितो हुने रहेछ। साँच्चै ज्वरो त ज्वरो जस्तै हुने रहेछ। आमाको काखमा पो उत्सव बन्थ्यो। त्यसैले खुब खुसी लाग्थ्यो जब ज्वरो आउँथ्यो।